योगमायाको जन्म विक्रम सम्वत 1922 साल भोजपुर जिल्लाको नेपाली डाँडाको सिमले भन्ने सानो गाउँमा भएको हो। उनको बुबाको नाम श्रीलाल न्यौपाने र आमाको नाम चन्द्रकला न्यौपाने हो। उनको विवाह 7 वर्षमै भएको थियो र विवाह 2 वर्षपछि नै उनको पतिको मृत्यु केही कारणले भयो र उनी विधवा भइन्। उनी त्यो उमेरमा सानै थिइन्। उनलाई थाहा थिएन के सही र के गलत र उनको बाल स्वभावले गर्दा घर परिवार र समाजबाट निकै दुःख भोग्नु पर्यो। त्यसै कारण उनी मानसिक र शारीरिक बिमारीको शिकार भइन्। सासू र नन्दको नराम्रो व्यवहारका कारण उनी 14 वर्षको उमेरमा आफ्नो माइत भागेर गइन्। बुबा आमाले पनि उनलाई आफ्नै घर फर्काउने प्रयत्न गर्न थाले। त्यसपछि उनी न त माइतीमै बसे न त घरमै र आसाम पुगिन्। आसाम पुगेर एक्लो अनुभव गरिन्। आसाममा उनले कडेल थरका व्यक्तिसँग विवाह गरिन् र आसाममै बसेर उनले धेरै ज्ञानहरू प्राप्त गरिन्। केही वर्षपछि उनको दोस्रो पतिको पनि मृत्यु भयो। पतिको मृत्युपछि उनी नै निकै भावविभोर भइन्। अकस्मात उनको जीवनमा डटेल थरको व्यक्ति आइपुगे। ती व्यक्तिले उनीसँग विवाहको प्रस्ताव गरे र उनी राजी भइन्। उनीहरूको विवाहपछि एउटा छोरी जन्मियो र उनको छोरीको नाम नैनकला राखियो। बाल्यकालदेखि नै हरेक पाइलामा हेपाइ बाहेक केही पनि सहिनन्। त्यसैले उनी अब समाज र आर्थिक कुराहरूबाट मुक्त हुन चाहन्थिन्। त्यसैले उनी पूजा प्रार्थनामा सहभागिता लिई उनले तपस्या गर्ने योजना बनाइन्। तपस्याको लागि आफ्नो जन्मथलो नै रोचक हुन्छ भनेर उनी जन्मथलो भोजपुर आइपुगिन्। त्यसपछि विक्रम सम्वत 1973 सालमा आफ्नो छोरी र भाइको साथ मजुवाबेसी पुगिन्। उनले आफ्नो ज्ञान र बुद्धि प्रयोग गरी त्यहाँको मानिसलाई आफ्नो भक्तजन बनाए र आफू पनि साधु बनिन्। साधु बनेपछि सबै कुरा त्याग गर्नुपर्थ्यो। त्यसै कारण उनी मजुवाबेसीमै एक्लै कुटी बनाएर बस्न थाले। तर त्यो कुटी सानो भए कारण उनी अफ्रौलीटार सरिन्। उनले त्यहीँ धेरै भक्तजन अटिने गरी कुटी बनाइन्। उनी जहाँ जहाँ सर्थिन् त्यहाँ त्यहाँ भक्तजनको घुइँचो लाग्थ्यो। उनी योग साधन र तपस्याबाट निकै प्रभावित हुन्थे। उनको तपस्या गर्नुको मुख्य लक्ष्य चाहिँ जीवनको लोभ र मोहबाट मुक्त हुँदै समाजको सुधारको चाहना राख्नु थियो। उनले धेरै कुरा आफ्नो जीवनमा सहेकी थिइन् र त्यो कुरालाई अरूले नसहोस् भन्ने धारणा राखेर हिँड्थिन्। उनले आफ्नो जीवनमा मुख्य रूपमा लिङ्गबीच हुने भेदभावको बारेमा निकै विद्रोह गरिन्। उनले बालविवाह गर्नुहुन्न भनेर, बालविवाह हटाउनुपर्छ भनेर निकै बालविवाहको बारेमा पनि विद्रोह गरिन्। जातिलाई लिएर हुने भेदभावको पनि निकै विद्रोह गरिन् र सती प्रथा पनि हटाउनलाई उनले त्यसको बारेमा पनि निकै विद्रोह गरिन् र त्यो बेला चन्द्र शमशेरले दास प्रथा हटाएका थिए र त्यो कुरालाई हेरेर उनी निकै खुसी भएका पनि थिए। र समाजमा नराम्रो कुराहरू जुन जुन छ त्यसको बारेमा निकै विद्रोह गरेर एउटा समाजलाई राम्रो परिवर्तन ल्याउने गर्थिन्। त्यसैले उनलाई समाजवादी भनेर पनि चिनेका हो। र महिलालाई पनि उनले पूजा प्रार्थनामा सहभागिता हुनुपर्छ भनेर उत्सुकता दिएर महिलालाई पनि एउटा साधु बन्ने एउटा मौका दिइन्। समाजमा राजनीतिको नाममा भ्रष्टाचार गर्नेहरूलाई पनि निकै उनी नराम्रो मान्थिन् र तिनका बारेमा पनि एकदमै विद्रोह गर्थिन् र विधवाले विवाह गर्न पाउनुपर्छ भनेर पनि प्रस्ताव राखिन्। यही कुराहरू उनले समाजमा परिवर्तन ल्याइन्। त्यसैले उनी एक राम्रो व्यक्ति र महिलाको रूपमा एउटा पहिलो समाजवादी भनेर, एउटा पहिलो नेपाली समाजवादी भनेर पनि चिनिन्